बुढाबुढीले धेरै खर्च पनि हुँदैन,
1 2।
यस
खर्च पनि हुँदैन।
के चाहिँ
पहाड। Hello guys, welcome back my YouTube channel. आज चाहिँ छु म यहाँ कहाँ भन्दाखेरि हेटौडा। हामी चाहिँ आज अब झुटो नबोलिकन भन्दाखेरि चाहिँ इक्जाम दिन आएको थियो होइन, टिचिङ लाइसेन्सको। अनि सो हामी चाहिँ अब बिहान आएर अहिले फेरि फर्किन लागिरहेछौँ। अनि बिहान चाहिँ हामीले भिडियो बनाएको थिएनौँ, किनभनेदेखि अब हामी चाहिँ पहिलोचोटि आएको हो, अनि त्यही भनेर बाटो पनि त्यति थाहा थिएन नि त। अनि एकदम बिहान फेरि चिसो जाडो थियो।
एकदम चिसो पनि थियो यार।
सो अनि त्यहाँबाट अहिले फर्किँदा बनाउने भन्ने सल्लाह थियो, अनि हामी चाहिँ अब फर्किँदा बनाउँदैछौँ। तपाईँहरूलाई देखाउन खोजेको त केही पनि होइन, त्यही पनि अब हामी अब हेटौडादेखि काठमाडौँसम्मको अब बाटो यात्रा कस्तो हुन्छ, अनि त्यसपछि त्यो बिच बिचमा अब त्यहाँको ठाउँहरू कस्तो छन् भनेर चाहिँ देखाउनको लागि चाहिँ बनाउँदैछौँ गाइजहरू। अनि तपाईँहरू सबैजना हेरिदिनु होला। अनि हाम्रो साथमा चाहिँ यहाँ छन् दुईजना, हामी चाहिँ चारजना छौँ जम्मा होइन ग्रुपमा, बहिनी ज्वाइँ, त्यसपछि हामी दुईजना बुढाबुढी होइन।
रापति खोलातिर कति हो, कहाँ थियो रापति?
अनि हामी चाहिँ खोलाको बगर बगरमा हिँडिरहेको छौँ। एकदम अहिले चाहिँ मजा आइरहेको छ साथीहरू। बिहान चाहिँ एकदम चिसो जाडो भइरहेको थियो भनेदेखि अहिले चाहिँ ठिकै छ, केही पनि छैन होइन।
चिल भइरहेछ, मजा आइरहेछ।
अनि अहिले बेलुका बेलुका चाहिँ अब जाडो हुन्छ होला, कुन बेला पुग्छ पनि थाहा छैन। घरमा चाहिँ अब काठमाडौँ भन्ने कुरा टाढै छ। अनि अरू त के भन्नु है,
अरू त के भन्नु, ओहो
अब यस्तै हो साथीहरू, अब हेर्नु होला।
यता यता
दुईजना चाहिँ हिँडिरहेको छन्, हिँडिरहेछन् पनि के भन्नु, कुदिरहेको छन्।
यहाँ त धेरै चल्दो रहेछ यार,
हामी चाहिँ भिडियो बनाउनु लागि पछि पछि कुदेको हो नि त, बिस्तारै बिस्तारै।
बबाल मजा आइरहेछ। तर नाम कहाँ गएको भन्ने कुरा भनिसक्यौ तिमीले?
भनिसक्यो हेटौडाबाट काठमाडौँ, तर त्यो बिच बिचको बाटोहरूको नाम चाहिँ थाहा छैन है साथीहरू मलाई चाहिँ, किनभनेदेखि अब हामी चाहिँ पहिलोचोटि नयाँ बाटोबाट आएको, अनि थाहै छैन क्या नामहरू चाहिँ।
दुईजनाकै लङ टुर आज लामो हो, बिहे गरिसकेपछिको पहिलो लङ टुर हो यो चाहिँ।
अनि त्यसपछि हामी
हामी सायद कुलेखानीबाट छिरेर जान सक्छौँ, तपाईँहरूलाई हामी देखाउने छौँ। कुलेखानीमा हामी बोटिङ पनि गर्न सक्छौँ यदि बाटो मिल्यो भने। त्यही भएर हामी त्यताबाट जान लागेको
हामी फेरि बिहान बिहान त्यो के भन्छ बाटो पनि राम्रोसँग थाहा छैन नि त।
फेरि त्यहाँबाट
सो हामी चाहिँ म्यापबाट हेर्दै आएको थियौँ, त्यही भनेर पनि अब त्यो थाहा नभएको ठाउँ म्यापबाट हेर्दै आएको ठाउँ अब के भिडियो बनाउनु भनेर नबनाएको। अहिले चाहिँ तर फर्किने बेला चाहिँ बनाउँदैछौँ। हाम्रोबाट अरे यो ठाउँबाट चाहिँ देखिने भ्यू चाहिँ यस्तै छ है।
कुन ठाउँ हो यो? Comment down below guys, comment down below,
यहाँ तल चाहिँ खोला खोलै खोला।
comment down below, comment down below है गाइस। कहाँ हो थाहा भएन हामीलाई। ओ राजाको फोटो यार, राजा रानी
ओहो, अहिले पनि जे होस् राजा रानीको धेरै मान्यता छ।
बाबा, राजा रानीको धेरै मान्यता छ यार।
राजा रानीले त छोडेर कटिसक्यो त हौ हामीलाई त।
ओ अगाडिको राजा रानीले पनि
होइन त खमाइ त।
Very tasty Gorkha mini.
हामी चाहिँ यहाँ खाजा खानालाई बसिरहेछौँ। यो रेस्टुरेन्टको नाम चाहिँ छ गोर्खे मिनी रेस्टुरेन्ट। अनि हामी चाहिँ यहाँ बिच बाटोमै सबैजना चारैजना खाजा खान लागिरहेछ।
ल राख भरे बेलुका
हाम्रो चाहिँ फेभरेट फेरि खाजा भनेको मोमै हो नि त।
फेसबुकमा आउँछ भने
अनि मोमो चाहिँ यहाँको चाख्न लागिरहेछौँ। कस्तो छ?
एकदम ठिक छ, अनौठो लाग्यो।
टेस्टी टेस्टी। यहाँ पनि अब खाना सुरु हुँदैछ, अब हामीले पनि खानुपर्ने हुन्छ साथीहरू। कस्तो छ भनेर चाहिँ
म खाएर भन्छु भनौँ, भेरी टेस्टी यार।
पहिला खान्छु अनि मात्रै भन्छु।
झोल मोमो चाहिँ बवाल रहेछ, भेरी टेस्टी यार। कस्तो रहेछ?
यम्मी, एकदम टेस्टी छ।
साँच्चै मोमो मिठो छ।
साँच्ची झोल मोमो चाहिँ झोल चाहिँ दामी लाग्यो। एक दिन कोटेश्वरमा खाँदाखेरि कस्तो वाका होला जस्तो भयो क्या।
नमिठो नसम्झ भएको खाने बेलामा कस्तो बदमासी
यहाँ राख्नु
मलाई यो झोल मोमो मन परेन हाम्रो
खाँदैछौँ,
मलाई चाहिँ पिरो नभएपछि खानै मन लाग्दैन।
लोकलमै।
झोल खाऊ न त तिमी, झोल ट्राई गर नि त।
यता पनि खाँदैछौँ।
दुईजना बुढाबुढी, यता दुईजना बुढाबुढी।
हाम्रो झोल
हामीले चाहिँ एउटै ठाउँमा खाएको नि त, अनि चेस गरेर खानुपर्ने हुन्छ क्या।
एउटा ठाउँमा
चेस
बुढाबुढीले धेरै खर्च पनि हुँदैन,
1 2।
चेस के अरे जुठो
खर्च पनि हुँदैन। मेन चाहिँ
भाँडा माझ्दा पनि
खाँदा चाहिँ माया गर्छ अरे क्या, त्यही भनेर
बा होइन होला।
जुठो के अरे माया बढाउनु पर्यो भनेर।
यहीँ छ पानी।
त्यो चाहिँ गोर्खा मिनी रेस्टुरेन्टमा बबाल मिठो रहेछ यार, मोमो चाहिँ बबाल।
यो चाहिँ
तपाईँहरू यता आउनुभयो भने हेटौडाबाट यता खोला खोला राति खोलाको अगाडि आउनुभयो भने त्यो रिसोर्टमा चाहिँ छिर्नु होला, उहाँहरूको प्रमोट भयो।
मिठो रहेछ, खुसी लाग्यो।
ल औँला चाटी चाटी खाना एकदम चम्चा चाट्नु चाट्नु मन लाग्ने रहेछ क्या यहाँ चाहिँ, यति टेस्टी बनायो मोमो चाहिँ।
अब त जाडो लाग्यो।
यो टेस्टी मलाई चाहिँ बबाल छ साँच्चै कसम।
यस, मलाई नि स्टिम मन पर्यो।
झोल मोमो पनि मिठै छ, तर यो चाहिँ बबाल छ है। सकिसक्यो, चाटी चाटी खा बबाल।
हट।
आउनुहोस्
अलिअलि नाटक देखाउनुपर्छ क्या, अनि मात्रै भिडियो जान्छ क्या।
उतातिर दाइ भाउजू सिधाइसक्नु भयो।
हामी चाहिँ
हामीले चाहिँ खाजा खाइसकेको अवस्था, अनि अब चाहिँ हामी
खानुहोस् बुढा श्रीमानज्यू,
जानुपर्छ।
जानेछौँ।
बाटोको भ्यू पनि देखाउँछौँ तपाईँलाई, हामी कुलेखानी गयो भने कुलेखानी पनि देखाउँछौँ।
श्रीमानज्यू त्यो पानी खाइसक्नुभयो?
अनि हामी सबैजना दुई चारजना मिलेर जाँदा चाहिँ दुईजना दुईजना बुढाबुढी अनि बुढाबुढी दुईजना जाँदा चाहिँ एकदम इन्जोय भइरहेछ।
नानु मेरो दाइ पानी, दाइ हजुर पानी खानुहोस्।
तपाईँहरूले पनि भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु
हामी त यहाँ फेरि रुखको बिचमा पो बसिरहेछौँ त हौ, टुप्पोमाथि।
होला।
सगरमाथामाथि हो यो रेस्टुरेन्टको ऊ हो के अरे यो
तँ चाहिँ बेबु जस्तै हुन्छ।
हाम्रो चाहिँ यहाँ माथिबाट यस्तो भ्यू देखिरहेको छ साथीहरू। अनि हामी चाहिँ यहाँबाट अब लाग्ने छौँ तलतिर जाउँ त। चार्जर बोक्नुभयो? चार्जर यहाँ हाल्नु त।
शिलापेटीको छेउमा खिच्नु दाइ यसको।
सुन्नु भाउजू।
कति भन्नुभयो होइन?
हामी चाहिँ अब यताबाट तल जानेछौँ।
बाइकमै रहेछ, बाइकमै। रापत्तिमा चाहिँ गर्नु जानु होइन,
बाइकमै रहेछ मेरो।
गोर्खे मिनी रेस्टुरेन्टको भ्यूहरू चाहिँ फेरि तपाईँको यस्तो छ है साथीहरू, रुखमाथि नै घर रे क्या।
हावा सर पछाडि मान्छे आउँदैछ।
कस्तो मजाको आयो, मजाको आयो क्या।
मजा तर बिस्तारै ध्यान दिएर चलाउनु पर्ने हुन्छ यहाँ, किनकि यहाँ स्पिड ब्रेकर पनि हुन्छ।
लाग्यो सोल्टीहरू, हामी मात्र आयौँ क्या ल। खोइ त दाइहरू कता हो यार? सोल्टीहरू यस्तै हो नि त, हामीहरू त दामी हो के अरे। खोइ देख्दिनँ,
फर्काउनु होला क्या
फर्काइरहेको छु कि कस्तो मलाई हेर्छ है यो बुढाले, मलाई नफर्कायो है बुढा मलाई। अलि धेरै स्पिड भयो, म अहिले भाउजूहरूलाई देखि लडबडा भइसकेँ। कति डाकाले कति
हामी चाहिँ यात्रा किन तपाईँले स्पिड कुदाएर, किन स्पिड कुदाएर
हुन्छ
यस्तो अहिले भर्खर आयो नि यस्तो ठाउँमा चाहिँ त्योभन्दा अगाडि कस्तो होला रोड दौडो त होला।
हुन्छ हुन्छ। अफरोड यार, अफरोड यार, कोही केटा हो यार, अफरोड यार, अफरोड।
कसम लड्नु चाहिँ हुँदैन है, लड्नु हुँदैन है साथीहरू, लड्नु हुँदैन है।
उनीहरू त लड्दैनन् कि, लड्ने त भनेको हामी नै हो।
हामी कहाँ लड्छ र? जुत्तामा लड्यो भने त अनि अवस्था के हुन्छ यार?
हालत खराब।
ओइ ओइ ओहो, अफरोडी हो नि त केटा हो। ओइ ओइ ओइ, अफरोडी हो नि त। ओहो हो हो, डर बाइक किन चाहिएको केटा हो? डर बाइक चाहिँदैन यस्तोमा त। ओहो,
गिजिङ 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 गिजिङ।
यो यस्तो ढुङ्गा हेर त तल
धप्पा मात्रै छ हो, कस्तो हो यो?
नदीमा छ त। मजा आइरहेछ, मजा।
सरर दुईजना जोडी उता, सरर दुईजना जोडी यता, दुईजना जोडी जोडी।
बबाल बबाल,
साह्रो मजा।
दुईजना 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 गएको राम्रो। तर अफरोडमा चाहिँ यसो कुद्नु हुँदैन फेरि यार, स्कुटर भाँच्यो भने के गर्ने यार? यार अहिले फेरि हिँडेर पनि जान सकिन्न, अनि हिँडेर पनि जान सकिन्न, हिँडेर जान सकिन्न नि त मिस।
त्यही त।
फेरि हिँडेर जान सकियो भने के गर्ने?
हजुर हजुर हजुर।
अनि यस्तो अफरोडमा त कुद्नु हुँदैन भन्दैछु झन्। हो झन् त यस्तो कुद्नु हुन्न है साथी हो, स्कुटरहरू छोत्रो हुन्छ, त्यही भनेर यसो कुद्नु हुन्न है। ओइ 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 ओइ, बिस्तारै जाउँ है, बिस्तारो, स्पिड नजाउँ है, बिस्तारो। ल ल ल, बिस्तारो जाउँ, बिस्तारो जाउँ है साथी हो, बिस्तारो। कस्तो राम्रो रोड है,
यो रोड चाहिँ राम्रो रहेछ है साथीहरू। बिहानको भन्दा चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो होइन। हाम्रो फेरि त्यो के भन्छ ठाउँहरूको नाम चाहिँ थाहा छैन, त्यही पनि अब हेर्दा चाहिँ यस्तो राम्रो लाग्यो क्या।
काम पनि राम्रो भयो, यो पनि राम्रो भयो।
निलो आकाश, कालो बादल छैन, तर यहाँ पहाडै पहाड, पहाडमा हरियो वन जङ्गलै हरियो वन जङ्गल। यो हो नि त नेपालको प्राकृतिक सौन्दर्यता भनेको चाहिँ। ए के अरे भीमफेदी बजार, भीमफेदी बजार, welcome to the के अरे भीमफेदी बजार।
ओहो, भीमफेदी बजार आयो, भीमफेदी बजार।
अह कस्तो राम्रो क्या हो पहाड, उता हेर्न न पहाड पहाड पहाड।
के चाहिँ पहाडमाथि कुहिरो, कुहिरोमाथि
वाह वाह वाह, यो क्लिप चाहिँ टिकटकमा हाल्नै पर्छ क्या, हाल्नै पर्छ। कस्तो राम्रो
हो।
क्लिक भएर
त्यो उसमा गर्नुपर्छ, रोक्न प्रहरी चेकिङ हुँदैछ।
भीमफेदी।
राम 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 राम।
आहा कस्तो राम्रो नि।
उही स्पिड ब्रेकर रहेछ यहाँ।
यो स्पिकर कति, तर यो हुनु जरुरत छ मान्छेलाई, किनकि यो भएन भने मान्छेहरू स्पिड कतिको स्पिड कुदायो भने थाहै हुँदो रहेन।
उही अहिले तिमीलाई पनि थाहा भयो नि त स्पिड ब्रेकर हुनुको कारण।
मलाई पहिला थाहा थियो त्यो गजाङ गजाङ हुन्छ, त्यति चाहिँ नरमाइलो हो, तर त्यो भनेको कन्ट्रोल गर्ने हो नि त। आँखामा के पऱ्यो जस्तो भयो।
कुन बजार हो? भीमफेदी बजार रहेछ। भीमफेदी भनेको यहीँ रहेछ ल। कता हो यता?
यतै हो त, अगाडि त होला नि। यहाँको भयो भीमफेदी बजार साथीहरू, यो चाहिँ
सकिसक्यो भीमफेदी बजार। ल यसमा घुमाउन एकदम गाह्रो हुन्छ क्या।
तपाईँको कमी कमजोरी थाहा भएको छ।
यहाँबाट घुमाउनु पर्यो। केही थाहा भएन गाइज,
रहेछ भयो यतापट्टि त।